हेलो साथीहरू, मर्निङ। म छु क्रिस गौतम। तपाईहरुले मलाई यो गेटमा देखिरहनु भएको छ। यो चाहिँ सिक्लेस भिलेज इन्ट्री गर्ने गेट हो। हामी पोखराबाट धन्नै 40 किलोमिटर पर रहेको यो सिक्लेस भिलेजमा आज भ्लगिङ गर्न भिजिटिङका लागि जाँदैछौँ। तपाईहरुले देख्न सक्नुहुन्छ, ल हेर्नु कति सुन्दर घरहरू छन् र फुलहरू कति मनोरम दृश्यहरू छ यहाँको। हराभरा एकदमै अवलोकन गर्नका लागि, भिजिटिङ गर्नका लागि एकदमै राम्रो ठाउँ आएका छौँ। तपाईहरु पनि हेर्न सक्नुहुनेछ।
वाउ, कति मनमोहक दृश्य। ल गाइज, हामी अहिले चाहिँ फाइनली टुप्पोमै आइसक्यो होइन। तलबाट हिँडेर कति तलबाट हिँडेर माथि आइएछ त्यो देखाउँछु होइन म, हेर्दै जानु ल। कति तलबाट, त्यो तलदेखि हिँडेर आएको ऊ, त्यो भयो सिक्लेस ऊ। तलदेखि बाइक राखेर हिँडेर आइयो। बाइकसम्म आउँदा 4 घन्टाको बाटो लाग्यो। ल हेर्नु, तलबाटै सिँढी बाटो हिँड्दै आएको है। अब अझै फेरि अब हामी यो माथिपट्टि चौरमा जान्छौँ, त्यो चौर पनि देखाउँछु तपाईँलाई होइन। यो माथिको चौर त साथीहरू हेभेन पिस छ, हेभेन पिस। ओहो, यस्तो सुन्दर ठाउँ त मैले फिल्ममा यसो एडिट गरेर बनाएको देखेको थिएँ होइन। अहिले नत्र भने यस्तो सुन्दर ठाउँ, यस्तो चौर मैले देखाएको थिइनँ। ल हेरौँ त कति, आहा
सिक्लेसैको मेलैमा सिधै नजर जुदाउने को होला भेट भएको बेलैमा, ओ सिधै नजर जुदाउने को होला भेट भएको बेलैमा।
ल को हो सिधै नजर जुदाउने भेट भएको बेला? तल कमेन्ट
गर्ने त्यसपछि।
अच्छा, लौरी लिएर हिर्काउनु लाग्यो क्या कमेन्ट
होइन, म त यहाँ गोठा लागेको नि त।
ल अब अर्को गीत गाउँ एउटा, यहाँ गीत गाएर रमाइलो गर्न मन लाग्यो मलाई। ल अर्को एउटा गीत गाउँ।
अनि अर्को गीत पनि गाउने।
कुन गीत गाउने? कुन गीत गाउने?
कागजमा होइन माया दिलमा लेखिन्छ, कागजमा होइन माया दिलमा लेखिन्छ, पानीमा घाम जस्तै गरी स्वभाव देखिन्छ, पैयो फुल्यो गुराँस फुल्यो ओइ माया फुलेन सिसाउसा, तिमी बिना बाँच्न म सक्दिन लामरीमै चोखो माया जाल, हो तिमी बिना बाँच्न म सक्दिन लामरीमै चोखो माया जाल, हो तिमी बिना बाँच्न म सक्दिन लामरीमै चोखो माया जाल।
आहा, कति मिठो भयो यो गीत। हाम्रो चाहिँ युट्युबमा पनि आएको छ होइन, गएर चाहिँ हेरौँ होला। हामीले लगभग पहिल्यै गाएको गीतहरू, गीत पनि गाउँछौँ नि त हामीले, थाहा छैन तपाईँलाई। गएर चाहिँ युट्युबमा गएर क्रिस गौतम सङ भनेर खोज्नुभयो भने छ्याल ब्याल उहाँ उहाँ गीतहरू आउँछन् होइन। गएर इन्जोय गर्नु होला, रमाइलो गर्नु होला। यस्तो यस्तो राम्रो चौर हो यो डाँडोमा। यो डाँडो देखेर म त मनमोहक भयो होइन यहाँको दृश्य देखेर। अब मलाई चाहिँ लाग्छ कि पोखराको घर बेचेर यतै आएर यो डाँडामा बसौँ जस्तो लाग्यो। ल हेर्नु त, आहा यो डाँडो कति राम्रो। सिक्लेस आइयो यार है, धेरै पछाडिको योजना थियो।
मलाई यहाँ एउटा व्यवस्था गरिदिनु पर्ने भयो
के को व्यवस्था गर्नुपर्ने भयो?
एउटा लिफ्ट हालिदिनु न यार, यहाँबाट पार्कसम्म पुग्ने।
कहाँ लिफ्ट हुने, बाटो त खतमै रहेछ अलि बिचमा त है, तरो गाह्रो भयो। अहिले पनि जे भए पनि पानी पर्दा पर्दै भने पनि हामी आफ्नो डेस्टिनेसनमा भने आएर छोड्यौँ होइन। तर मेहनत त धेरै गऱ्यो। लगभग काउखोलाबाट हामी 3-4 घन्टा बाइकमा हिँड्यौँ। 3-4 घन्टाको अथक यात्रापछि बल्ल हामी चाहिँ आइपुग्यौँ हाम्रो डेस्टिनेसनमा। अब अर्को भ्लगमा हामी जानेछौँ होइन भुजुङतिर।
तर अलिकति टाइम लाग्छ होला, तर जान चाहिँ जान्छौँ अवश्य।
गाह्रो औसिलो दह्रो पाइँदो रहेछ र यहाँ खोइ।
औसिलो चाहिँ दह्रो पाइँदो रहेछ है यहाँ त फेरि।
ओए खतरा रहेछ ती।
औसिलोको त धेरै रहेछ झ्याङ गर्दा होइन।
औसिलो त यति मिठो रहेछ।
फुल तरकारी खेतीहरू हेर्नु त कति दामी, कति राम्रो हुँदो रहेछ यो ठाउँमा।
मेरो माथि गराएको
त्यो गोठै गोठै रहेछ त उहाँ माथि त।
भेडा गोठ रहेछ है माथि।
भेडा गोठ, भैँसी गोठ, घोडा गोठ, त्यत्रो घोडा देख्नु भयो नि माथि।
ल अब चाहिँ हामी आजको भ्लगलाई चाहिँ यहीँ अन्त्य अन्त्य गर्ने कि के गर्ने होला?
अब यहीँ अब पानी पनि पर्न लागेको छ, जताततै अँध्यारो अँध्यारो छाएको छ। त्यही भएर अब केही खास सिनहरू भेट्यो भने देखाउन चाहन्छौँ फेरि, नत्र नि हामी
नत्र भने आजलाई यहीँ अन्त्य गऱ्यौँ होला है त। ल tata, bye bye, take care, see you. Wow, कति राम्रो भयो होइन, जय भगवान्। साथीहरू हामी त बाटोमा आउँदा आउँदा यस्तो मजाले पानी पऱ्यो, हेर्नु त यस्तो पानी परेर अब चाहिँ हामी अब यो जाडोमा चाहिँ सकिँदैन। पानी चाहिँ धम्माधुस पऱ्यो है। हो बाटोमा आउँदा कस्तो भयो त, हामी त बाटोमा आउँदै थियो, आउँदा आउँदै पानी पऱ्यो मजाले, आगो फुकेर अब खोइ आगो खोइ कता गयो आगो, आगो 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 चाहिँ मजाले फुकेर यो ताप्दैछौँ होइन, तापेर अब यहाँबाट लगभग एकछिनपछि फर्कन्छौँ।